दिल्लीमा नेपालीसँग प्रचण्डको भनाई, विदेशमा बस्ने नेपालीको मताधिकार प्रत्याभूत गर्न प्रतिबद्ध छौँ। नयाँ दिल्लीमा विदेश सचिव र सुरक्षा सल्लाहकार अजित डोभाल बीच भेटवार्ता, आज नरेन्द्र मोदीसँग भेटवार्ता हुने। निर्माण नसकिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र मोदीले उद्घाटन गर्दैछन् विराटनगरको रेल। नागरिकता विधेयक प्रमाणीकरणको खुसियालीमा कतै दीप प्रज्वलन, कतै प्रदर्शन। आफूमाथिको ट्रोलप्रति एमाले अध्यक्ष ओलीको टिप्पणी, औँठी समेत नलगाउनेलाई बोक्न नसक्ने सुन लगाइदिएछन्। बालेनको दबावपछि स्वास्थ्य मन्त्रालयको एक्सन, सबै अस्पतालमा निशुल्क शैय्या छुट्याउन निर्देशन। अखण्ड भारतको नक्सा संसदमा राखेको विरोधमा प्रदर्शन। नागरिकता विधेयक प्रमाणीकरणपछि एनआरएनलाई नागरिकता, सम्पत्ति किनबेच गर्न पाउने, भोट हाल्न नपाउने। नागरिकता विधेयकबारे बाबुराम भट्टराईको टिप्पणी, राष्ट्रघाती भन्ने पाखण्डी हरकत कसैले नगरून्। भारतसँग अन्तर्देशीय विद्युतीय भुक्तानी सुरु गर्न सम्झौता हुँदै। सार्वजनिक लेखा समितिमा 121 उजुरी विचाराधीन। विदेशबाट आउँदा ल्याउन पाउने सुनको कर छुटमा पुरुष र महिलालाई फरक फरक व्यवस्था। आलु, प्याज र स्याउमा पनि लाग्यो भ्याट, 13% महँगिने। विश्व ब्याङ्कले नेपाललाई दिने भयो 16 अर्ब ऋण, 2.75 अर्ब अनुदान। सबैभन्दा खराब परिस्थितिका लागि तयार रहन राष्ट्रिय सुरक्षा अधिकारीलाई चिनिया राष्ट्रपतिको निर्देशन। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज तराईसहित देशभर गर्मी बढिरहेको सन्दर्भमा गर्मीमा लुबाट कसरी बच्ने, लु कसरी लाग्छ, यसका लक्षणहरू के के हुन्, लु लागेमा के गर्ने, यसबाट बच्ने उपायहरू के के छन्, के खाने के नखाने, ध्यान दिनुपर्ने कुराहरू के के हुन्, यो सम्बन्धी विशेष जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल जेठ महिनाको 18 गते बिहिबार, इस्वी सम्वत 2023 जुन 1 तारिक। आज जेठ शुक्ल द्वादशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ भारतको राजधानी दिल्ली पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा बसोबास गर्ने नेपालीलाई मतदान गर्ने अधिकार दिन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 4 दिने भारत भ्रमणका क्रममा बुधबार नयाँ दिल्ली पुग्नुभएका उहाँले नेपाली दूतावासमा नेपाली समुदायसँगको छलफलका क्रममा विदेशमा रहेकाहरूलाई मताधिकारको प्रत्याभूत गर्ने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले भारतमा रहेका नेपाली समुदायलाई स्वदेश फर्केर नेपालको विकासका लागि योगदान दिन आग्रह गर्नुभयो। आफूहरू देशको अर्थतन्त्र पुनर्स्थापना गर्ने काममा लागिरहेको उहाँले बताउनुभयो। मुलुकको आर्थिक सामाजिक रूपान्तरण, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने पनि प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। त्यस्तै 4 दिने भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत सरकारका विदेश सचिव विनय मोहन क्वात्रा र सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटवार्ता गर्नुभएको छ। भारत भ्रमणको पहिलो दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उहाँहरूसँग भेटवार्ता गर्नुभएको हो। विमानस्थलमा स्वागतपछि दाहाल होटल पुग्नु भएको थियो। सोही होटलमा प्रधानमन्त्री दाहाललाई भेट्न क्वात्रा र डोभाल होटल पुग्नु भएको थियो। प्रधानमन्त्री दाहाललाई बुधबार दिउँसो इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्न विदेश मन्त्रालयका राज्य मन्त्री मीनाक्षी लेखी पुग्नु भएको थियो। तेस्रो पटक प्रधानमन्त्री बनेपछि दाहालको यो पहिलो भारत भ्रमण हो। दाहालको भ्रमण दलमा परराष्ट्र मन्त्री एनपी साउद सहित 5 मन्त्रीहरू सहभागी हुनुहुन्छ। दाहाल र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदी बीच आज हैदराबाद हाउसमा द्विपक्षीय वार्ता हुने तालिका रहेको छ। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदीले आज भारतको बथनादेखि विराटनगरको बुधबार नगरसम्मको रेलवे सेवाको उद्घाटन गर्दै हुनुहुन्छ। रेल विभागका प्रवक्ता इन्जिनियर अमन चित्रकारका अनुसार आज दिल्लीबाट दुई देशका प्रधानमन्त्रीले झण्डा देखाएर रेलवे र कार्गो रेल उद्घाटन गर्दै हुनुहुन्छ। प्रचण्ड र मोदीले झण्डा देखाएपछि बथनाबाट भारतीय पक्षले कार्गो रेललाई विदाई गर्ने र बुधनगरमा नेपाली पक्षले स्वागत गर्नेछ। विराटनगरको एकीकृत भन्सार जाँच चौकी आइसिपीसम्म आइपुग्ने मालवाहक रेलवेले आरती स्टिप, स्वस्तिक रोलिङ, हुलास वायर र प्रिमियर स्टिल उद्योगको कच्चा सामग्री ल्याउनेछ। पूर्वका व्यवसायीले सीमावर्ती बथनादेखि विराटनगरसम्मको आइसिपीसम्म आइपुगेको रेलमार्गलाई कार्गो ढुवानीका लागि खुल्ला गर्न लामो समयदेखि माग गर्दै आएका थिए। नागरिकता विधेयक प्रमाणीकरण गरेको खुसियालीमा दीप प्रज्वलन गरिएको छ। नागरिकता बेन समूहले बुधबार माइतीघरमा नागरिकता विधेयक प्रमाणीकरणको खुसियालीमा दीप प्रज्वलन गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको हो।
यता नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरास भ्यूले नागरिकता विधेयक प्रमाणीकरणको विरोधमा राष्ट्रपति कार्यालय शीतल निवास अगाडि प्रदर्शन गरेको छ। निषेधित क्षेत्रमा प्रदर्शन गरेको आरोपमा प्रहरीले 16 जना विद्यार्थी नेतालाई पक्राउ गरेको नेता कमल राज जोशीले बताउनुभयो। जिल्ला प्रहरी परिसर टेकुका एसपी सीताराम रिजालले 8 जना भन्दा बढीलाई नियन्त्रणमा लिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, निषेधित क्षेत्रमा प्रदर्शन गरेकाले नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणमा 400 केबी क्षमताको न्यू बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि Implementation of Transmission Service Agreement हुने भएको छ। यो सम्झौतासँगै प्रसारण लाइनको शिलान्यास पनि नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा गर्ने तयारी छ। यो ढल्केबर मुजाफुर प्रसारण लाइनपछि भारतसँग बन्न लागेको दोस्रो 400 केबीको प्रसारण लाइन हो। न्यू बुटवल गोरखपुर प्रसारण लाइन नेपालमा अमेरिकी अनुदान कार्यक्रम एमसीसी अन्तर्गत बनिरहेको प्रसारण लाइनसँग जोडिनेछ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्रीको भारत भ्रमणमा यो प्रसारण लाइनको भारततर्फको खण्डको मात्रै शिलान्यास हुन लागेको हो। Butwal Gorakhpur Cross Border Transmission Limited Nepal र भारत बीचको दोस्रो अन्तर्देशीय प्रसारण लाइनको निर्माण गर्न नेपाल विद्युत प्राधिकरणसँग मिलेर स्थापित संयुक्त कम्पनी हो। यो कम्पनीले न्यू बुटवल गोरखपुर 400 केबी प्रसारण लाइन अन्तर्गत भारततर्फ पर्ने लाइन निर्माण गर्नेछ। यसमा नेपाल विद्युत प्राधिकरण र भारत सरकारको स्वामित्वको Power Grid Corporation of India लिमिटेडको 50-50% सेयर स्वामित्व रहेको छ। कम्पनीको 50% स्वामित्व हुन आउने 46 करोड भारतीय रुपियाँ 73 करोड 60 लाख रुपियाँ रकम लगानी गर्न नेपाल विद्युत प्राधिकरणले स्वीकृति पाइसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले औँठी पनि नलगाउनेलाई सुनै सुन लगाएको ट्रोल बनाएर अफवाह फैलाएको बताउनु भएको छ। कलाकारहरूलाई पार्टी प्रवेश गराउँदै उहाँले बदनियतपूर्वक ट्रोल बनाएर झुट फैलाएको बताउनु भएको छ। एउटा मानिसले हाक्का हाक्की झुट बोल्ने कुकर्म कस्तो गर्छ होला? केपी ओलीको फोटोमा हातभरि सुनै सुन लगाएको, यता पनि सुनै सुनका बोकी नसक्नु सुनै सुन, त्यति सुन म बोक्न पनि सक्दिनँ होला उहाँले भन्नुभयो। अध्यक्ष ओलीले अहिलेसम्म औँठी समेत नलगाएको बताउनुभयो। जलरी प्रकरणले सदन तातेपछि सामाजिक सञ्जालमा ओलीको तस्बिरमा सुनै सुन लगाएर ट्रोल बनाइएको थियो। ओलीले त्यसको जवाब फर्काउनु भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले नागरिकता विधेयक प्रमाणीकरणको स्वागत गर्नुभएको छ। अध्यक्ष राउतले एक विज्ञप्ति जारी गरी राष्ट्रपति रामचन्द्र पौडेलको सो कार्यको स्वागत गर्नुभएको छ। उहाँले नागरिकता विधेयक प्रमाणीकरणबाट लामो समयदेखि नागरिकता विहीन रहेका योग्य नेपालीहरूलाई नागरिकता प्रदान गर्ने बाटो खुलेकोमा खुसी समेत व्यक्त गर्नुभएको छ। नागरिकताको माग गर्दै भएको आन्दोलनका कारण ज्यान गुमाउनु परेका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै राउतले त्यसका लागि आन्दोलन गरेका आन्दोलनकारीहरूप्रति पनि धन्यवाद व्यक्त गर्नुभएको छ। त्यस्तै उहाँले रेशम चौधारीलाई आममाफी दिने सरकारको निर्णयको पनि स्वागत गर्नुभएको छ। साथै उहाँले टिकापुर घटनामा मुछिएर जेल जीवन बिताइरहेका अन्य निर्दोष आन्दोलनकारीलाई तत्काल रिहा गर्न समेत माग गर्नुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै सरकारी, निजी, सामुदायिक अस्पताल तथा मेडिकल कलेजलाई संस्था सञ्चालन सम्बन्धी मापदण्ड अनुसार 10% शैय्यामा तोकिएका वर्गलाई निशुल्क उपचारको अनिवार्य व्यवस्था गर्न ताकेता गरेको छ। मन्त्रालयले बुधबार ताकेता परिपत्र जारी गर्दै स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2070 को दफा 7 ग अनुसार अस्पतालमा उपचारका लागि आउने विपन्न, असहाय, बेवारिसे बिरामीका लागि कुल शैय्याको 10% छुट्याएर निशुल्क उपचारको अनिवार्य व्यवस्था गर्न भनेको छ। बुधबार बिहान मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्वास्थ्य मन्त्री मोहन बस्नेतलाई भेटेर स्वास्थ्य मापदण्ड पूर्ण पालना गराउन ध्यान आकर्षण गराउनु भएको थियो। अखण्ड भारतको नक्सा भारतीय संसदमा राखेको विरोधमा नेपालमा प्रदर्शन भएको छ। नेपाली भूभाग समेत भएको नक्सा राखेको भन्दै सत्तारूढ एकीकृत समाजवादी सम्बद्ध विद्यार्थी संगठन अनेरासबिउले काठमाडौँमा प्रदर्शन गरेको छ। माइतीघर मण्डलामा भएको प्रदर्शनमा उनीहरूले अखण्ड भारतको नक्सा समेत जलाएका छन्। काठमाडौँ महानगरपालिकाले आफ्ना 32वटै वडाभित्रका ज्येष्ठ नागरिकलाई निशुल्क सेवा दिने बताएको छ। काठमाडौँ महानगरपालिका र छत्रपाटी निशुल्क चिकित्सालय बीच बुधबार एक सम्झौता भएको छ, जसअनुसार महानगरभित्रका 70 वर्ष काटेका ज्येष्ठ नागरिकले छत्रपाटी चिकित्सालयले उपलब्ध गराउने सबै स्वास्थ्य सेवा निशुल्क पाउने मेयर बालेन शाहले बताउनु भएको छ। उक्त स्वास्थ्य उपचारका लागि सम्बन्धित वडा कार्यालयबाट प्राप्त वृद्ध भत्ता परिचय पत्र वा कर्मचारी परिचय पत्र वा वडा कार्यालयको सिफारिस पत्र अनिवार्य गरेको मेयर बालेनले जानकारी दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभयो। 9 महिना अघि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले होल्ड गरेको विधेयक राष्ट्रपति पौडेलले बुधबार बिहान प्रमाणीकरण गर्नुभएको हो। यो विधेयक प्रमाणीकरणसँगै 2072 सालको संविधान जारी हुनुअघि जन्मका आधारमा नेपाली नागरिकता लिएकाहरूको सन्तानलाई वंशजको नागरिकता लिने बाटो खुलेको छ। नेपाली आमाबाट जन्मिएका तर बुबाको पहिचान नभएका बालबालिकालाई पनि आमाको नामबाट नागरिकता लिने बाटो खुलेको छ। साथै गैरआवासीय नेपालीले माग गर्दै आएको एनआरएन नागरिकता प्राप्तिका लागि बाटो खुलेको छ।
उनीहरूले नागरिकता पाए पनि राजनीतिक अधिकार भने पाउने छैनन्, तर एनआरएन नागरिकता प्राप्तिका लागि विधेयक प्रमाणीकरण मात्र पर्याप्त हुन्न। यसको प्रक्रियागत कुराहरू खुलाउन नियमावली चाहिन्छ। वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी भन्नुहुन्छ, ऐन बनेपछि त्यसलाई कसरी कार्यान्वयन गर्ने भनेर नियमावली बनाउनुपर्छ। गृह र परराष्ट्र मन्त्रालय मिलेर बनाइसकेको छ भने लागू गर्नुपर्छ, बनेको छैन भने बनाउनुपर्छ। गैर आवासीय नेपालीले नागरिकता पाउन केही शर्त छन्। पहिलो, एनआरएन नागरिकता लिन चाहने व्यक्ति स्वयं वा बुबा आमा, बाजे वा बजेले नेपालको नागरिकता लिएको हुनुपर्छ। यदि एनआरएन नागरिकता लिन चाहने व्यक्ति स्वयंले नेपालको नागरिकता लिएको भए त्याग गरेको वा सार्क मुलुक बाहेकका देशको नागरिकता लिएको प्रमाण पेश गर्नुपर्छ। साथै नेपालको संविधान र कानुनको परिपालना गर्ने प्रतिबद्धता पनि जनाउनुपर्छ। यसरी नागरिकता लिएपछि राजनीतिक र प्रशासनिक बाहेकका अधिकार प्रयोग गर्न पाइन्छ। 2072 को नयाँ संविधानमै एनआरएन नागरिकता वाहकले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार मात्र उपयोग गर्न पाउने उल्लेख गरिएको छ। अर्थात् एनआरएन नागरिकता वाहकले मतदान गर्न, राजनीतिक दल खोल्न वा दलको पदाधिकारी हुन, जनप्रतिनिधि हुन, राजनीतिक नियुक्तिमा जाने राजनीतिक अधिकार पाउने छैनन्। सरकारी सेवामा प्रवेश गर्ने प्रशासकीय अधिकार पनि एनआरएन नागरिकता वाहकले पाउने छैनन्। एनआरएन नागरिकताले आर्थिक गतिविधि गर्न भने गैर आवासीय नेपालीलाई सहज हुनेछ। वरिष्ठ अधिवक्ता अधिकारीका अनुसार विदेशको नागरिकता लिनु अघि नै नेपालमा जोडेको सम्पत्तिलाई विद्यमान कानुनले असर गरेको छैन, तर त्यसलाई राख्ने कि नराख्ने भन्ने धेरैमा अन्यल थियो। अब त्यो पिरलो हटेको भन्दै उहाँले भन्नुभयो, एनआरएन नागरिकताले अब त्यो तीन पुस्तालाई सुरक्षित भयो। अधिवक्ता सुनिल पोखरेलका अनुसार एनआरएनलाई नेपालमा जग्गा खरिदमा पनि सीमा थियो। सरकारसँग अनुमति लिएर काठमाडौँ उपत्यकामा 2 रोपनी र बाहिर नगर क्षेत्रमा 8 कट्टा लिन सकिने व्यवस्था छ। व्यापार व्यवसायका लागि एनआरएन कार्ड मार्फत जानुपर्ने थियो। अब एनआरएन नागरिकता लिएपछि उनीहरूले अरू नेपाली नागरिक सरह सम्पत्ति जोड्न र व्यापार व्यवसाय गर्न सक्ने भएका छन्। नेपालको नागरिकता नत्यागेको र विदेशको नागरिकता लिएको अवस्थामा नेपालमा सम्पत्ति जोड्नेहरू पनि रहेको अनुमान छ, तर यसको यकिन विवरण छैन। उनीहरूले आफूहरूसँग भएको पुरानो नेपालको नागरिकता प्रयोग गरेर घर जग्गा खरिद गरिरहेका हुन सक्छन्। अहिलेको कानुन बमोजिम त्यो सम्पत्ति अवैध हुन्छ, तर संविधानले आफ्नो सम्पत्तिको अधिकार सुनिश्चित गरेका कारण एनआरएन नागरिकता लिएपछि त्यो सम्पत्तिलाई एकपटकका लागि वैध बनाउने बाटो खोल्नुपर्ने उहाँको तर्क छ। गैर आवासीय नेपालीहरूमा एकपटक एनआरएन नागरिकता लिएपछि भोलि चाहेको बेला नेपालको वंशजको नागरिकता पाइन्छ कि पाइन्न भन्ने प्रश्न छ। वरिष्ठ अधिवक्ता अधिकारीका अनुसार यो विषय प्रश्न छैन। एनआरएन नागरिकताको व्यवस्था आउनु अघि विदेशको नागरिकता त्यागे नेपालको नागरिकता लिन सक्ने व्यवस्था रहेको स्मरण गर्दै उहाँले अगाडि भन्नुभयो, पाइरहेको अधिकार घटाउने भन्ने हुँदैन। राष्ट्रपति रामचन्द्र पौडेलको तस्बिर पहिलोपटक सगरमाथाको चुचुरोमा पुर्याउने महिला आरोही आङजी शेर्पालाई राष्ट्रपति पौडेलले बधाई दिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो भएको कार्यक्रममा उहाँले महिला आरोहीको साहस र आँटको प्रशंसा गर्नुभयो। उहाँले हिमाल आरोहणमा राष्ट्रको सम्मानका लागि नेपाली महिला आरोहीले खेलेको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। हिमाल आरोही याङजी शेर्पाले आफूले सरप्राइज दिनकै लागि राष्ट्रपति पौडेलको फोटो थाई नदी चुचुरोमा पुर्याउन पाउँदा खुसी लागेको भन्दै राष्ट्रपति पौडेलको तस्बिर सो अवसरमा हस्तान्तरण गर्नुभएको छ। सङ्खुवासभा मकालु गाउँपालिकाकी याङजीले पौडेल राष्ट्रपति हुनु अगावै नयाँ राष्ट्रपतिको तस्बिर सगरमाथाको चुचुरोमा पुर्याउने संकल्प लिनुभएको थियो। अन्य साना कुनै पनि चुचुरो नचढी उहाँले एकैपटक सगरमाथाको सफल आरोहण गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता विधेयक प्रमाणीकरणको प्रक्रियाप्रति आपत्ति जनाउनु भएको छ। नागरिकता प्रमाणीकरण गर्न अपनाइएको शैलीलाई लामिछानेले राष्ट्रहित विपरीतको कार्य भन्नुभएको छ। नयाँ जनादेशबाट नयाँ संसद बनेको 6 महिना भइसक्दा पनि संसदमा छलफल नगराई यसरी पुरानै विधेयक सरकारले राष्ट्रपतिबाट प्रमाणीकरण गराउनु राष्ट्रपति जस्तो सम्मानित संस्थाको गरिमा विपरीत, लोकतान्त्रिक संसदीय मूल्य मान्यता र राष्ट्रहित विपरीत छ, लामिछानेले सामाजिक सञ्जालमा लेख्नु भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भारतको नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सामा नेपालको भूभाग लुम्बिनी र कपिलवस्तु पनि समेटिनु आपत्तिजनक भएको बताउनु भएको छ। उहाँले विश्वको साझा संस्था संयुक्त राष्ट्रसङ्घको अभिलेखमा कुनै अखण्ड भारत नामको देश वा परिचित भूभाग नभएको उहाँको भनाइ छ। उहाँले बुधबार एक विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, यति बेला भारत सरकारले आफ्नो नयाँ संसद भवनमा कथित अखण्ड भारतको जुन नक्सा अङ्कित गरेको छ, यसमा हाम्रो देशको लुम्बिनी, कपिलवस्तु लगायतका क्षेत्रलाई पनि जबरजस्त उक्त नक्साभित्र पारिएको छ। यो भारतीय सरकारको अनाधिकृत कार्य हो। भारतको यो कदमले नेपाली जनताको स्वतन्त्रता र स्वाभिमानमा गम्भीर चोट पुर्याएको उल्लेख गर्दै भारतीय सरकारबाट घोर अपमान महसुस गरेको बताउनु भएको छ। उहाँले भारतको यो कदमले संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूले पालना गर्नुपर्ने न्यूनतम शर्तलाई समेत उल्लङ्घन गरेको र कूटनीतिक अपमान भएको महसुस गरिएको बताउनु भएको छ। त्यसै कारण हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी भारत सरकारसँग आग्रह गर्दछ कि उक्त नक्सालाई अविलम्ब सच्याइयोस्।
नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयकको विरोध गर्नुको अर्थ नरहेको बताउनु भएको छ। सत्ता गठबन्धनका सदस्य एवं पूर्व प्रधानमन्त्री भट्टराईले नागरिकता विधेयक प्रमाणीकरण भएर लाखौं युवाहरूलाई राहत मिलेको बताउनु भएको छ। ढिलै भए पनि राष्ट्रपतिबाट नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण हुनु र जायज नागरिकताको अधिकारबाट वञ्चित लाखौं युवाहरूले आफ्नो सुन्दर भविष्यको ढोका खोल्न पाउनु स्वागत योग्य कुरा हो। उहाँले भन्नुभएको छ, नागरिकता जस्तो नैसर्गिक अधिकारको विषयलाई कुनै जाति, धर्म, लिङ्गसँग जोडेर आफूलाई मात्र देशभक्त र राष्ट्रघाती भन्ने पाखण्डी हरकत कसैले नगरून्। भट्टराईले जुनसुकै जाति, धर्म, लिङ्गको व्यक्ति देशभक्त वा राष्ट्रघाती हुन सक्ने बताउँदै तर पुरै जाति वा समूहले त्यस्तो नगर्ने पनि तर्क गर्नुभएको छ। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिबाट आममाफी पाएपछि रिहा हुनुभएका नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीले आफू फेरि चुनाव लडेर जनप्रतिनिधि बन्ने बताउनु भएको छ। बुधबार कैलाली पुग्नुभएका उहाँले पत्रकारहरूसँगको कुराकानीमा आफू 2084मा हुने आम निर्वाचनमा उम्मेद्वार बन्ने बताउनु भएको छ। जन्मकैदको सजायबाट आममाफी पाए पनि जनप्रतिनिधि बन्न कानुनी बन्देज छ नि भन्ने पत्रकारको प्रश्नमा उहाँले भन्नुभयो, कसले भन्यो छेकिएको छ? 2084मा उठ्ने हो, चुनाव जित्ने हो, बन्देज कहाँ छ? कहीँ छैन। चौधरीले भन्नुभयो, रेशम दाजु चुनाव लड्ने हो, जित्ने हो र यो देशको बागडोर सम्हाल्ने हो। टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षकको पत्नीले चौधरीको आममाफी विरुद्ध सर्वोच्च अदालतमा मंगलबार रिट दिएकी थिइन्। सो विषयमा प्रतिक्रिया दिँदै रेशमले अदालतले गर्ने जुनसुकै फैसलाको सम्मान गर्ने बताउनु भएको छ। महोत्तरीको गौशाला नगरपालिकाकी उपमेयर रेणुकुमारी महतोले मेयर डाक्टर दिपेन्द्र महतो निकटका व्यक्तिहरूबाट आफूलाई सुरक्षा खतरा रहेको बताउनु भएको छ। मेयरको कानुन विपरीतका काममा सहयोग नगर्दा आफन्त र निकटका व्यक्तिहरू मार्फत ज्यान मार्ने धम्की दिएको उपमेयर महतोले बताउनु भएको छ। बुधबार जनकपुरमा पत्रकार सम्मेलन गरेर उपमेयर महतोले गौशाला नगरपालिका 2 निगौलमा निजी जग्गामा सार्वजनिक धर्मशाला बनाउन लाग्दा परेको उजुरीमाथि छलफलको क्रममा आफूमाथि आक्रमण प्रयास भएको बताउनुभयो। गौशालाका मेयर डाक्टर दिपेन्द्र महतो थम्मन विक हत्या प्रकरणमा निलम्बित एमालेका प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीका छोरा हुन्। वडा नम्बर 2 का वडा अध्यक्ष र मेयर महतोका आफन्त सुरेन्द्र महतोले आफ्नो कार्यकक्षमै मंगलबार दिउँसो आक्रमणको प्रयास गरेको उपमेयर रेणु कुमारीले बताउनुभयो। नेपाल र भारतबीच क्युआर कोड मार्फत वित्तीय कारोबार गर्न दुई पक्षीय सम्झौता हुने भएको छ। अहिलेसम्म कार्डको माध्यमबाट वस्तु तथा सेवा खरिदमा क्रस बोर्डर अन्तर्देशीय भुक्तानी गर्न सकिए पनि क्युआर कोड मार्फत वित्तीय कारोबार गर्न पाइँदैन। यसका लागि नेपाल र भारतमा भुक्तानी प्रणाली सञ्चालन गरिरहेको दुई कम्पनीको सिस्टम कनेक्ट गर्ने सम्झौता हुनेछ। नेपाल राष्ट्र ब्याङ्कको समेत लगानीमा स्थापना भएर विद्युतीय भुक्तानी प्रणाली विकास गरेको नेपाल क्लियरिङ हाउस र रिजर्भ ब्याङ्क अफ इन्डियाको समेत लगानीमा भारतमा विद्युतीय भुक्तानी प्रणालीको सिस्टम विकास गरेको नेसनल पेमेन्ट कर्पोरेसन अफ इन्डियाको प्रणाली इन्टिग्रेसन मार्फत नेपाल भारत क्रस बोर्डर विद्युतीय भुक्तानीको सम्झौता हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नै यो सम्झौता हुने भएको छ। सोही सम्झौताका लागि नेपाल क्लियरिङ हाउसको प्रमुख कार्यकारी अधिकृत निलेश मान सिंह प्रधान पनि भारत भ्रमणमा हुनुहुन्छ। संघीय संसद प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा हालसम्म 121 उजुरी विचाराधीन रहेका छन्। समितिको बुधबारको बैठकमा हालसम्म उक्त संख्यामा उजुरी विचाराधीन रहेको सदस्य सांसदहरूलाई जानकारी दिएको छ। समिति सचिव एकराज गिरीले यसैको संसदको कार्यकालमा 120 उजुरी पुगेको र नयाँ संसद आएपछि एक उजुरी थपिएर 121 उजुरी विचाराधीन रहेको जानकारी दिनुभयो। उजुरीको सूची समितिमा रहेका सबै सांसदहरूलाई उपलब्ध गराइएको छ। प्रजातन्त्रको पक्षमा वकालत गर्दा पक्राउ परेका भुटानका राजबन्दीलाई थुनामुक्त गर्नका लागि भारतसँग संवाद गरिदिन Global Campaign of the Release of Political Prisoners in भुटानले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गरेको छ। प्रधानमन्त्री प्रचण्ड भारतको औपचारिक भ्रमणका लागि प्रस्थान गर्न लागेका बेला प्रेस विज्ञप्ति जारी गर्दै अभियानले भुटानमा लामो समयदेखि बन्दी जीवन बिताइरहेका व्यक्तिहरूको रिहाईका लागि पहल गरिदिन आग्रह गरेको छ। नेदरल्यान्डको हेगमा बस्दै आएका अभियानका संयोजक राम कार्कीका अनुसार भुटानमा कम्तीमा 50 जना राजनीतिक अभियन्ताहरू अहिले जन्मकैदको सजाय काटिरहेका छन्। सन् 1990 र त्यसपछिका वर्षहरूमा उनीहरूलाई गलत आरोप लगाउँदै थुनामा राखिएको कार्कीको भनाइ छ। मानवताको नाताले पनि भारतले यसमा सहयोग गर्नुपर्छ। यसका लागि नेपालका प्रधानमन्त्री प्रचण्डज्यूले सहजीकरण गरिदिनुहोस् भन्ने हाम्रो अपेक्षा छ, कार्कीले भन्नुभएको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले आफ्नो पार्टीलाई सबैतिरबाट घेराबन्दी गरिएको बताउनु भएको छ। देशमा भ्रष्टाचारका अनेक काण्ड भए पनि पशुपति मन्दिरको सुनकाण्डको विषय उठाएर पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि हमला भएको बताउनु भएको छ। कावासेतीमा बुधबार सम्पन्न प्रेस चौतारी पूर्वी नवलपरासीको साधारण सभामा बोल्दै गुरुङले देशका केही शक्तिहरू एमाले सत्तामा जानै हुन्न भन्ने मानसिकतामा रहेको र एमाले विरुद्ध हात धोएर लागेको आरोप लगाउनुभयो। उहाँले त्यस्ता कुन कुन शक्ति हुन् भन्ने चाहिँ खुलाउनु भएन।
ज्यान मार्ने उद्योगमा दोषी ठहरिएका अधिवक्ता इन्द्र तामाङको सजाय निर्धारण गरिएको छ। बुधबार जिल्ला अदालत उदयपुरका न्यायाधीश कृष्णप्रसाद सुवेदीको इजलासले अधिवक्ता तामाङलाई 1 वर्ष कैद, 10,000 रुपियाँ जरिवाना र 3 लाख रुपियाँ क्षतिपूर्ति भराउने सजाय निर्धारण गरेको छ। बालकलाई कुटपिट गरेको आरोपमा दोषी ठहरिएका 54 वर्षीय अधिवक्ता तामाङलाई अदालतले ज्यान मार्ने उद्योगमा कसुरदार ठहर गरेको थियो। बालुवा छरेको भन्दै छिमेकी 7 वर्षीय बालकलाई कुटपिट गर्ने अधिवक्ता तामाङलाई वैशाख 27 गते बुधबार अदालतले कसुर ठहर गरेको हो। तामाङ 2077 असार 22 गते छिमेकी बालकलाई कुटपिट गरेको आरोपमा पक्राउ परी धरौटीमा छुटेका थिए। सरकारले विदेशबाट फर्किने यात्रुले कर नतिरी ल्याउन पाउने झिटी गुन्टाको सुन सुविधाको नियम परिवर्तन गरेको छ। सरकारले लिएको आर्थिक विधेयकले यात्रुले ल्याउने सुनको कर छुटमा महिला र पुरुषलाई फरक व्यवस्था गरिएको छ। नयाँ व्यवस्था अनुसार अब विदेशबाट फर्किने पुरुषले ल्याउने वा लगाउने सुनमा 25 ग्रामभन्दा बढी भएमा कर तिर्नुपर्ने छ भने 25 ग्रामसम्मलाई कर छुट दिइएको छ। महिलाको हकमा भने 50 ग्रामसम्म सुन ल्याउँदा वा लगाउँदा कर तिर्नु नपर्ने नीति आर्थिक विधेयकले लिएको छ। यसअघि विदेशबाट फर्किने पुरुष र महिलाका लागि समान 50 ग्रामसम्मको सुनमा कर नतिरे पुग्ने व्यवस्था थियो। एक तोला सुनमा 11.664 ग्राम हुन्छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई गरिएको दुर्व्यवहार गणतन्त्र र संविधानमाथि प्रहार भएको युवा संघले जनाएको छ। नेपाल एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री खनाललाई मंगलबार आयोजित एक कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकले दुर्व्यवहार गरेको युवा संघले उल्लेख गरेको छ। बुधबार वक्तव्य जारी गर्दै युवा संघले आफ्ना नेताहरूमाथि दुर्व्यवहार भए प्रतिकारमा उत्रने चेतावनी समेत दिएको छ। संसदीय समितिले पशुपतिनाथ मन्दिरको जलहरी निर्माणको सम्बन्धमा सत्यतथ्य पत्ता लगाउन पहल गर्नुपर्ने निष्कर्ष निकालेको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वयन समितिले बुधबार राष्ट्रिय गौरवका आयोजना स्थलगत अध्ययन अनुगमन प्रतिवेदन सार्वजनिक गर्दै पशुपतिनाथ मन्दिरको जलहरी निर्माणको सम्बन्धमा सत्य तथ्य पहिचानका लागि पहल गर्नुपर्ने निष्कर्ष निकालेको छ। समितिले महालेखा परीक्षकको 59औं प्रतिवेदनमा जलहरी बनाएर बाँकी रहेको सुनको 10 किलो 976 ग्रामको रिङ बनाई जलहरीमा लगाएको उल्लेख गरिए पनि बाँकी रहेको सुनको सम्पूर्ण परिणाम रिङ बनाउने काममा प्रयोग भएको पुष्टि हुने विवरण पेश नभएको भन्दै यस सम्बन्धमा महालेखा परीक्षकका पदाधिकारी र सरकारसँग छलफल गरी सत्य तथ्य पहिचानका लागि पहल गर्नुपर्ने बताएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले राष्ट्रपति रामचन्द्र पौडेलले गरेको नागरिकता विधेयक प्रमाणीकरणको स्वागत गरेको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै लोसपा अध्यक्ष महन्त ठाकुरले विधेयक प्रमाणीकरण अत्यन्तै सकारात्मक भएको बताउनु भएको छ। विधेयक प्रमाणीकरणले राज्यविहीनताको स्थितिमा रहेका नेपाली नागरिकको पीडामा मलमको काम गर्ने ठाकुरले उल्लेख गर्नुभएको छ। त्यस्तै नागरिकता विधेयक प्रमाणीकरण भएकोमा राष्ट्रपति रामचन्द्र पौडेललाई पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले धन्यवाद दिनुभएको छ। कङ्ग्रेस केन्द्रीय सदस्य समेत रहनुभएका निधिले प्रेस विज्ञप्ति जारी गर्दै धन्यवाद दिनुभएको छ। उहाँले विधेयक प्रमाणीकरण भएसँगै संसदीय लोकतन्त्रको मान्यता र संविधान अनुसार संसदको सर्वोच्चता कायम भएको बताउनु भएको छ। यसबाट नेपालको संविधान 2072ले नागरिकता सम्बन्धी गरेको व्यवस्था कार्यान्वयनको बाटो खुलेको छ। बुबा र आमा दुवैजना नेपाली नागरिक भएर पनि वर्षौंदेखि नागरिकता नपाएका तिनका सन्तानहरूका समस्या समाधान हुने भएको छ, निधिले भन्नुभएको छ। 2072को संविधानले संविधान जारी हुनुभन्दा अगाडि जन्मका आधारमा नागरिकता पाएकाहरूका सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था गरेको छ। बोनाफाइड नागरिक भएर पनि नागरिकता विहीन जीवन र पुस्ता निर्माणले हुन सक्ने अवाञ्छित द्वन्द्वको स्थायी समाधान भएको बताउनु भएको छ। सरकारको बजेटसँगै सार्वजनिक भएको आर्थिक विधेयक 2080 मार्फत आधारभूत आवश्यकता र दैनिक उपभोग्य वस्तुमा समेत मूल्य अभिवृद्धि कर भ्याट लगाएको छ। केही तरकारी र फलफुल सहित मट्टीतेलमा समेत भ्याट लगाइएको छ। तरकारीतर्फ सरकारले आलु र प्याज हरियो बाहेकमा भ्याट लगाएको छ भने फलफुलतर्फ स्याउ, एभोकाडो, किवी, ऐसेलु, श्रीफल, चेरी, स्ट्रबेरी, ब्ल्याकबेरी र हलुवा बेतमा भ्याट लगाएको छ। त्यस्तै फ्रोजन गरिएका आलु, कोसे तरकारी, केराउ, बोडी, सिमी, पालुङ्गो, गुलियो वा स्वादिलो मकै समेतमा भ्याट लाग्ने व्यवस्था आर्थिक विधेयकले गरेको छ। यसअनुसार कफी र किसमिसमा पनि भ्याट लागू गरिएको छ। त्यस्तै फ्रोजन मासु तथा माछामा पनि भ्याट लाग्ने बनाइएको छ। त्यस्तै डिजल र पेट्रोलमा पहिलेदेखि भ्याट लाग्दै आएकोमा मट्टीतेलमा पनि कर लाग्ने व्यवस्था गरिएको छ। अब ऊन धागो लगायत वस्तुमा पनि भ्याट लाग्नेछ। अर्थमन्त्री डाक्टर प्रकाश महतले 167 वस्तुहरूमा भ्याट लगाउने घोषणा गर्नुभएको थियो। अब यस्ता वस्तु खरिद गर्दा पनि उपभोक्ताले थप 13% कर तिर्नुपर्ने।
हुनेछ। यसरी आधारभूत कृषि उत्पादनमा भ्याट लागू भएपछि यी वस्तुहरू न्यूनतम 13%ले महँगो हुनेछन्। भ्याट लाग्ने वस्तुको मूल्य तत्कालै 13%ले बढ्ने चार्टर एकाउन्टेन्ट शेषमणि दाहालले बताउनुभयो। दीर्घकालमा भ्याटमा दर्ता भएका कम्पनीहरूले कर फिर्ता प्राप्त गर्ने हुँदा लागत कम परेर मूल्य कम हुन सक्छ, तर तत्कालका लागि मूल्य बढ्ने नै छ, उहाँले भन्नुभयो। 50 लाखसम्मको कारोबार गर्नेहरू भ्याटमा जानु नपर्ने भएकाले यो व्यवस्थाले नेपालका साना किसानलाई फाइदा हुने उहाँले बताउनुभयो। त्यस्तै भ्याटमा दर्ता हुनु नपर्ने साना व्यवसायीले गर्ने कारोबारमा पनि भ्याट नलाग्ने उहाँको भनाइ छ। यसले आयात हुने वस्तु सबैमा भ्याट लाग्छ। यस्तो हुँदा नेपाली उत्पादन सस्तो पर्न जान्छ, तर 50 लाख माथि कारोबार गर्ने किसान र कम्पनीहरूले भने भ्याट तिर्नुपर्छ। यसअघि भ्याट छुट दिएका कृषिमा प्रयोग हुने सेमी पेट्रोल र ट्र्याक्टरमा पनि भ्याट लगाइएको छ। अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने गरी बनाइएको स्कुटर, कमोड चेयर, फर्निचर तथा तिनका पाटपूर्जाहरू, वाकरमा समेत भ्याट लाग्ने बनाइएको छ। हवाई यात्रामा भ्याट लगाइएकाले पनि त्यो पनि महँगो हुन सक्नेछ, तर हवाई कम्पनीहरू भ्याटमा दर्ता हुने भएकाले कर फिर्ता लिन पाउँछन्। तर किसानले उत्पादन गरेको, साना व्यवसायीले बेचेको तरकारी फलफुलमा भ्याट लाग्दैन। 50 लाखभन्दा कम कारोबार भएका साना किसान तथा साना व्यवसायीलाई मूल्य अभिवृद्धि कर नलाग्ने भएकाले उनीहरूले भने भ्याट तिर्नुपर्ने छैन। तर किसानले उत्पादन गरेको तरकारी भ्याटमा दर्ता भएको होलसेलर वा बिचौलियाबाट साना व्यवसायीले किनेका छन् भने उनीहरूलाई भ्याट सहितको मूल्य पर्ने एक कर अधिकृतको भनाइ छ। होलसेलर भ्याटमा दर्ता भएको रहेछ भने उसले किराना पसलेलाई फलफुल तरकारी बेच्दा भ्याट पनि जोडिएको हुन्छ। त्यसो हुँदा किराना पसलेलाई महँगो परेपछि उपभोक्तालाई पनि पर्ने नै भयो, उनले भनेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले प्रस्ताव गरेको नयाँ रिभेन्यू बाँडफाँड प्रणालीप्रति एसोसिएट सदस्य राष्ट्रहरू सशङ्कित भएका छन्। प्रस्तावित नयाँ अन्तर्राष्ट्रिय प्रणालीले ठूला राष्ट्रलाई समर्थन गर्छ, तर यसले क्रिकेट खेलको विकासलाई खतरामा पार्ने सम्भावना छ। आइसिसीले 2024-2027 को चक्रका लागि नयाँ रेभेन्यू बाँडफाँड प्रणाली प्रस्ताव गरेको छ, जसका लागि आगामी जुलाईमा दक्षिण अफ्रिकामा हुने बोर्ड बैठकमा मतदान हुनेछ। क्रिकेट सम्बन्धी वेबसाइट क्रिक इन्फोले मे महिनाको सुरुवातमा नयाँ मोडलबारे समाचार प्रकाशित गरेको थियो, जसअनुसार नयाँ प्रणाली मार्फत भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले एक्लैले 38.5% रेभेन्यू वार्षिक रूपमा प्राप्त गर्नेछ। भारतसहित आइसिसीका 12 पूर्ण सदस्य राष्ट्रका लागि 88.81% र बाँकी 11.19% 94 एसोसिएट राष्ट्रलाई बाँडिनेछ। आइसिसीले कुन राष्ट्रले कति रकम पाउने भनेर तथ्याङ्क सार्वजनिक गरेको छैन। प्रबन्धक वासिम खानले सोमबार सबै सदस्य राष्ट्रले नयाँ प्रस्तावित प्रणाली अनुसार यसैको भन्दा बढी रकम पाउने बताएका छन्। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले प्रस्तावित नयाँ प्रणालीमा यसअघि नै असहमति जनाइसकेको छ। अन्य विकासोन्मुख राष्ट्रहरूबाट पनि असन्तुष्टि आइरहेको छ। विश्व ब्याङ्कले नेपाललाई करिब 16 अर्ब रुपियाँ अर्थात् 120 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण र 2.75 अर्ब अर्थात् 19.7 मिलियन अमेरिकी डलर बराबरको अनुदान दिने भएको छ। शिक्षा क्षेत्रमा खर्च हुने उक्त सहायता सम्बन्धी सम्झौतामा बुधबार हस्ताक्षर भएको छ। सहुलियतपूर्ण ऋण अन्तर्राष्ट्रिय विकास सङ्घबाट प्राप्त हुनेछ। अनुदान भने विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रम अन्तर्गत शिक्षाका लागि ग्लोबल पार्टनरसिपबाट प्राप्त हुनेछ। चिनिया राष्ट्रपति सी जिनपिङले मुलुकका राष्ट्रिय सुरक्षा अधिकारीलाई सबैभन्दा खराब परिस्थितिको सामनाका लागि तयार रहन निर्देशन दिएका छन्। हामीले अहिले सामना गरिरहेको राष्ट्रिय सुरक्षा मामिलाको जटिलता र कठिनाई निकै बढेको छ, मङ्गलबार कम्युनिस्ट पार्टीको राष्ट्रिय सुरक्षा आयोगको बैठकमा सीले भनेका छन्। हामीले सबैभन्दा आधारभूत कुरा र सबैभन्दा खराब परिस्थितिलाई सोचेर अगाडि बढ्नुपर्छ। हामीले तेज हावा, कठोर लहर अनि खतरनाक तुफानी समुद्रको परीक्षण सामना गर्न तयार हुनुपर्छ, उनले थप भनेका छन्। अमेरिकासँग टक्कर बढिरहेका बेला सीले आफ्ना सुरक्षा अधिकारीलाई यस्तो निर्देशन दिएका हुन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मस्को र वरपरको क्षेत्रमा ड्रोन आक्रमण गरेर युक्रेनले रुसीहरूलाई तर्साउन खोजेको बताएका छन्। हामीले कमान्ड युक्रेनका सेन्टरहरूमाथि प्रहार गर्ने कुरा गरेका छौँ। यसको प्रतिक्रियामा किप शासनले उसले रुसलाई तर्साउने प्रयास गर्ने, रुसका नागरिकहरूलाई आतंकित पार्ने र आवासीय भवनहरूमा हमला गर्ने बाटो लिएको छ, पुटिनले भनेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज एउटा महत्त्वपूर्ण विषय, यति बेला तराईसहित देशभर गर्मी बढिरहेका सन्दर्भमा गर्मीमा लुबाट कसरी बच्ने, लु कसरी लाग्छ, लुका लक्षणहरू के के हुन्, लु लागेमा के गर्ने, लुबाट कसरी बच्ने, के खाने के नखाने र ध्यान दिनुपर्ने मुख्य कुराहरू के के हुन्, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। गर्मी बढेसँगै तराई क्षेत्रमा तातो हावा चल्न सुरु गर्छ। गर्मी मौसममा खास गरी वैशाखदेखि भदौसम्म तराईमा हावा बहन थाल्छ, जसलाई लु भनिन्छ। यो समयमा तापक्रम बढेर 40 देखि 42 सेन्टिग्रेडसम्म पुग्छ। गर्मी मौसममा हरेक मानिस यस्तो तातो हावाबाट बच्न चाहन्छ। सामान्य भाषामा लु लाग्नुलाई गर्मी मौसमको रोग भनेर चिनिन्छ।
लु कसरी लाग्छ त? मानव शरीरको संरचना अनौठो छ। बाहिरको तापक्रम जतिसुकै परिवर्तित भए तापनि शरीरभित्रको तापक्रम सधैँ 37 डिग्री सेन्टिग्रेड नै भइरहन्छ। गर्मीमा जब हामी लापरवाहीपूर्वक बाहिर निस्कन्छौँ तब चर्को घाम र तातो हावाले शरीरको बाहिरी छालालाई अत्याधिक तातो बनाइदिन्छ, जसका कारण हामी लुको चपेटामा पर्छौँ। अत्याधिक गर्मीका कारण रक्त नली फराकिलो हुन्छ। यसले गर्दा रक्त सञ्चार प्रक्रिया बढ्छ र शरीरभित्रको पानी पसिनाको रूपमा बाहिर निस्कन्छ। रक्त सञ्चार प्रक्रिया बढ्नु र शरीरको रगत तातो हुनाले शरीरभित्रको तापक्रम पनि बढ्छ, जसलाई लु लाग्नु भनिन्छ। लु लाग्नुको प्रमुख कारण शरीरमा नुन र पानीको कमी हुनु हो। पसिनाको रूपमा नुन र पानीको ठूलो मात्रा शरीरबाट निस्कन्छ र रगतको तापक्रम बढाइदिन्छ। टाउको भारी भएको महसुस हुनु, नाडीको गति बढ्नु, रगतको गति पनि तीव्र हुन थाल्नु यसका लक्षणहरू हुन्। त्यस्तै सास गति पनि अनियमित हुनु, ज्वरो बढ्नु, हातको हत्केला र खुट्टाको पैताला पोल्नु, आँखा पोल्नु जस्ता समस्याहरू देखिन्छन्, जसका कारण बिरामी बेहोस हुन सक्छन् र कसै कसैको यही कारण मृत्यु पनि हुन सक्छ। लुका लक्षणहरू: बारम्बार प्यास लागिरहनु, अनुहार रातो हुनु, टाउको दुख्नु, बान्ता हुनु, अत्याधिक तापक्रमका कारण बेहोस हुनु, नाडीको गति धेरै बढ्नुका कारण बिरामीको शरीरको तापक्रम 101 देखि 104 सम्म हुनु, बिरामीमा छटपटी र उदासीनताको भाव देखिनु। अब लु लागेमा के गर्ने त? लुको प्रथम उपचार भनेको शरीरको तापक्रम कम गर्नु हो। लुबाट पीडित व्यक्तिलाई शीतल, स्वच्छ हावा र वातावरण चिसो भएको राम्रो ठाउँमा सुताउनुपर्छ। यदि तपाईँलाई लु लाग्यो भने नजिकको चिकित्सकबाट तुरुन्त प्राथमिक उपचार गराउनुपर्छ, जसका कारण समयमा नै सबै कुराको नियन्त्रण हुन्छ। लु लागेको बिरामीले आफ्नो जीवन रक्षाका लागि नुन, चिनी, कागती पानी समय समयमा पिइरहनुपर्छ। लु लागेपछि स्पन्जलाई पानीमा भिजाएर बिरामीको निधार र हात खुट्टामा दल्नुपर्छ। यसका साथै निधारमा बरफको पट्टी राख्नुपर्छ। लु लागेमा पाकेको इम्लीको गुदीलाई हत्केला र खुट्टाको पैतालामा लगाउनाले लुको असर कम हुन्छ। इम्ली पानी पिउनाले लुबाट तुरुन्तै राहत प्राप्त हुन्छ। दही र मौसमी फलफुल जस्तै सुन्तला, अङ्गुर, खरबुजा र मौसमको रस लुग्रस्त बिरामीलाई पिउन दिनुपर्छ। पुदिनाको सरबत पिउनाले पनि लुबाट राहत प्राप्त हुन्छ। लुका बिरामीलाई तरल पदार्थ नै पिउन दिनुपर्छ। लु लागेमा प्याजलाई पकाएर यसमा जिरा, चिनी र गाईको घिउ मिसाएर बिरामीलाई खान दिनुपर्छ। यसो गर्दा बिरामीलाई धेरै आराम प्राप्त हुन्छ। अब लुबाट बच्ने उपाय। लुबाट बच्ने उपायहरूमा काँक्रोको सेवन एक हुन सक्छ। गर्मी मौसममा काँक्रो खानाले शरीरले शीतलता प्राप्त गर्छ, जसबाट एकाएक लुको असर पनि हुँदैन। बेल, आँप, कागतीको सरबतको सेवन गर्नुपर्छ। गर्मीमा बेल, आँप जस्ता कागतीको सरबतले हाम्रो शरीरमा पानीको स्तरलाई कायम गरिराख्छ, जसले निकै हदसम्म लुबाट बचाउन पनि सहयोग पुर्याउँछ। गर्मीको मौसममा कहिलेकाहीँ टाउको, खुट्टा तथा हातहरूमा मेहेन्दी लगाउनाले पनि लुको असर कम हुन्छ। घाममा खाली पेट निस्कनु हुँदैन। कागतीको सरबत भए पनि खाएर निस्किनुपर्छ। सकेसम्म धेरैभन्दा धेरै पानी पिउनुपर्छ। घाममा धेरै ननिस्किनु नै उत्तम उपाय हो। यदि निस्कने नै हो भने शरीरलाई पुरै तरिकाले ढाकेर मात्र निस्कनुपर्छ। अब के खाने के नखाने? कागती पानी प्रचुर मात्रामा खानुपर्छ। नुन, चिनी तथा कागतीको रसलाई जीवन रक्षक तरल पदार्थ पनि भनिन्छ। साँझको बेला तारिएका खानेकुराहरू तथा चिल्लो चिप्लो खानेकुरा खानु हुँदैन। प्राय हल्का खाना खानुपर्छ, तर धेरै व्रत बस्नु हुँदैन। मदिरापान नगर्नु नै उत्तम हुन्छ। भोजनमा प्याज, पुदिना, सलाद तथा काँक्रो बढी खानुपर्छ। अब ध्यान दिनुपर्ने कुराहरू। थोरै मात्र लापरवाहीले पनि तपाईँलाई लुले आफ्नो शिकार बनाउन सक्छ। त्यसैले हरेक सानोभन्दा सानो कुरामा ध्यान दिनुपर्छ। यदि तपाईँ एसी अथवा कुलरको अगाडि बस्नु भएको छ भने कहिल्यै पनि अचानक अत्याधिक घाम अथवा हावामा निस्किनु हुँदैन। एसीमा बस्दा रक्तनलीहरू सङ्कुचित हुन्छन्। अचानक एसीबाट सोझै चर्को घाममा जानाले शरीरको तापमान अचानक परिवर्तन हुन्छ, जसबाट खुम्चिएको रक्तनलीहरू अचानक फैलिन थाल्छ र ब्लड प्रेसर बढ्छ। यो स्थितिमा कुनै पनि व्यक्ति लुको शिकार बन्न सक्छ। यसबाट बच्नका लागि एउटा सरल तरिका के छ भने एसीबाट बाहिर आएको केही समयका लागि कुनै शीतल ठाउँमा बसेर शरीरको तापमानलाई सामान्य बनाउनुपर्छ। कुनै पनि प्रकारको क्रिम लगाएर घाममा निस्किनु हुँदैन। क्रिम तौलीय पदार्थ भएकाले यसलाई लगाउनाले छालाको रौँ छिद्र बन्न सक्छ, जसबाट पसिना नआउनाले शरीरको तापमान नै असन्तुलित हुन सक्छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।